असल मानिसहरूलाई हामीले चुन्न सकेनौँ भन्ने मेरो बुझाइ हो। मलाई लाग्छ यसपालि हामी गफ गर्ने होइन, काम गर्ने मान्छेलाई चुन्छौँ जस्तो लाग्छ हो। भ्रम छर्ने होइन, श्रमको खेती गर्ने है, श्रमको अभियान गर्ने चलाउने मान्छेलाई चुन्छौँ जस्तो लाग्छ हो। आशा र तपाईँको चाहिँ आश्वासन दिने होइन, भरोसा रूपी काम गर्न सक्ने विश्वास जितेका मान्छेहरूलाई हामीले चुन्छौँ जस्तो लाग्छ हो। म यहाँहरू सबैजनालाई त्यसै गरौँ भन्ने तपाईँको चाहिँ निवेदन गर्न चाहन्छु। मुलुकमा भर्खरै जेएनजीको आन्दोलन भयो। त्यो आन्दोलनले नै तपाईँको चाहिँ भएको संसदलाई विघटन गरेर होइन, अब यो संसदीय तपाईँको चाहिँ प्रतिनिधि सभाको चुनाव हुने भन्ने कुराहरू आइराखेको छ र त्यही कुराहरूमा पनि तपाईँको सन्दर्भ जोडेर हामी यहाँ आएको कुरामा जानकारी गराउन चाहन्छौँ। अब जेएनजीको आन्दोलन किन भयो होइन, आफ्नो आफ्नो विश्लेषण होला। देशमा भ्रष्टाचारमाथि भ्रष्टाचार भयो, बोल्न पाउने अधिकार, लेख्न पाउने अधिकार कुण्ठित भयो भन्ने कुराहरूलाई लिएर हुन त त्यहाँनिर विभिन्न खालका चलखेलहरू पनि पछि गएर चाहिँ होइन देखियो। तर मूलभूत रूपमा जेएनजीले बुझेको कुरा त्यो थियो। त्यसो भएको कारणले गर्दाखेरि युवा पुस्ताले तपाईँको चाहिँ यो देशमा चाहिँ एउटा परिवर्तन होस् भनेर आन्दोलन गरे। धेरै मान्छेहरूले शहादत प्राप्त गर्नुभयो। सबै सम्पूर्ण तपाईँको चाहिँ शहीदहरू, सबै कालमा भएका शहीदहरू, हजारौँ हजार शहीद भएको देशहरू, सबै कालमा आफ्नो चाहिँ ज्यान गुमाउनु हुने आदरणीय महान शहीदहरूलाई, अमर शहीदहरूलाई हार्दिक श्रद्धाञ्जली ज्ञापन गर्न चाहन्छु। तर यो देशमा सधैँभरि हामी लडिरहनु पर्ने, शहीद भइरहनु पर्ने है, कहिलेसम्म लड्नु पर्ने, कहिलेसम्म शहीद हुनुपर्ने। जसले पनि आन्दोलन गर्न मात्रै खोजेको छ, जसलाई पनि भाँड भैलो मात्रै गर्न मन लागेको छ, तर आन्दोलनले मात्र यो देशको विकास समृद्धि सम्भव छ त? म सबैलाई सोध्न चाहन्छु, आन्दोलनले गर्दा मात्रै, आन्दोलनले मात्रै यो देशको समृद्धि, सफलता सबै कुरा हुने हो त? होइन। त्यसो भएको कारणले गर्दाखेरि यो देशलाई साँच्चै नै जराबाट बनाउने हो भने, जराबाट नै यो देशलाई मजाले बनाउने हो भने श्रम संस्कृतिको खाँचो भएको कुरामा यहाँहरू सम्पूर्णले जानकारी गराउन चाहन्छु। यहाँहरू सबैजनालाई श्रम संस्कृतिको बारेमा केही कुराहरू मैले यहाँ भन्नुपर्छ। के हो श्रम संस्कृति? धेरै कुराहरू हुन सक्छ। आफूले बुझ्न पर्ने, आफूले बुझ्न चाहेको, आफूले कसरी बुझिन्छ त्यो अनुसार यसलाई व्याख्या विश्लेषण हामीले गर्न सक्छौँ। म भन्न चाहन्छु श्रम संस्कृति के हो त यो संस्कृति भन्दाखेरि श्रम संस्कृति भनेको एउटा मान्छेलाई सुधार्ने संस्कृति हो। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी विकास भन्छौँ, विकास भन्छौँ, बाटोलाई विकास ठान्छौँ, भवनलाई विकास ठान्छौँ, खेल मैदानलाई विकास ठान्छौँ। हो, यिनीहरू पनि विकासै हुन्, विकासका इन्डिकेटर्स हुन्। तर सबैभन्दा ठुलो विकासको केन्द्रबिन्दु हुन्छ मान्छे। एउटा मान्छेलाई सचेत बनाउनु, एउटा मान्छेलाई सही मार्गमा डोर्याउनु, एउटा मान्छेलाई विकृतिदेखि निकालेर संस्कृतिमा लानु जतिको ठुलो विकासको तपाईँको चाहिँ पक्ष, विकासको आयाम अरू कुरा नभएको कुरामा जानकारी गराउन चाहन्छु। एउटा मान्छेलाई असल मान्छे बनाउने संस्कृति हो श्रम संस्कृति। एउटा बेइमान मान्छे, एउटा गफाडी मान्छेलाई होइन, एउटा गफ गरेर खाने मान्छेलाई होइन, गफ काम गरेर खानुपर्छ भनेर तपाईँको छैन एउटा काम गर्ने बनाउने, अल्छी मान्छेलाई पौरखी बनाउने संस्कृति हो श्रम संस्कृति। त्यो श्रम संस्कृतिमा म यहाँहरू सबैजनालाई अनुरोध गर्न चाहन्छु, तपाईँहरू पनि आउनुहोस् एउटा अभियान तर्फ। हामी तपाईँको चाहिँ पौरखी नबनिकन हामी तपाईँ आफैले आफ्नो चाहिँ देश बनाउँछु भन्ने बाखुराको दममा यो देश हामी आफैले बनाउँछौँ। विदेशी तपाईँको चाहिँ ऋण र अनुदानले, विदेशी सहयोगले होइन, हामी आफै यो देश बनाउन सक्छौँ स्वदेशी शक्ति स्रोत प्रयोग गरेर भन्ने खालको चाहिँ एउटा उद्घोष हो श्रम संस्कृति। यो श्रम संस्कृतिमा यहाँहरू सबैजनालाई म स्वागत गर्न चाहन्छु। तपाईँहरू आउन चाहनुहुन्छ यस्तो श्रम संस्कृतिमा? सबैजनाले एकचोटि भनिदिनुहोस् त, तपाईँहरू आउन चाहनुहुन्छ? हो, हो। एउटा बेइमान मान्छे, मान्छे बेइमान कसरी हुन्छ? हामी सबैलाई थाहा भएकै कुरा हो। जब हामी गफ गरेर खान पल्टन्छौँ, त्यहाँदेखि गफ गरेर खाने मान्छेले ढाँट्न थाल्छ। यता ढाँट्छ, उता ढाँट्छ, यताको सेटिङ उता गर्छ, उताको सेटिङ उता गर्छ, एउटाबाट सापट्टि लिन्छ त्यसले जान्छ, फेरि अर्कोबाट सापट्टि लिन्छ, त्यसको सापट्टि सापट्टि गर्दा गर्दा कच्चा गुल्जुम भएर ऋणै ऋणमा पर्छ एउटा मान्छे, गफाडी मान्छे हो कि होइन भन्नुहोस् त? त्यस्ता खालका मान्छेले त्यसरी होइन, आफै गरेर खानुपर्छ।
है। माटोमा काम गरेर पसिना बगाएर ज्याला मजदुरी गरेर भए पनि खानुपर्छ, तर ढाँटेर खानु हुँदैन, गफ गरेर खानु हुँदैन, चोरेर खानु हुँदैन भन्ने एउटा चाहिँ विकृतिदेखि संस्कृतितर्फको तपाईँको चाहिँ स्वावलम्बनतर्फको एउटा संस्कृति नै श्रम संस्कृति रहेको कुरा म यहाँहरू सबैजना निवेदन गर्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, श्रम संस्कृति विदेशी ऋण लिएर, विदेशी प्रभुलाई ढोगेर देश चलाउन चाहँदैन। स्वदेशी उत्पादन गरेर, स्वदेशी तपाईँको चाहिँ उत्पादनमा, स्वदेशी आफ्नै तपाईँको चाहिँ अर्थतन्त्रमा यो देश चलाउनुपर्छ भन्ने स्वाधीनताको अभियान हो श्रम संस्कृति। त्यस्तो अभियानमा तपाईँहरू आबद्ध हुन चाहनुहुन्छ? त्यस्तो खालको तपाईँको चाहिँ अभियान हो श्रम संस्कृति। ढुङ्गा हानाहान गरेर, कुटाकुट गरेर यो देश बन्दैन। आगो लगाएर, चडेलो लगाएर, खरानी बनाएर मात्रै यो देश बन्दैन। यो देश बन्छ त तपाईँ हामी सबैजना मिलेर यो देश बन्छ भन्ने तपाईँको चाहिँ संस्कृति हो श्रम संस्कृति। हाम्रो यो देश गीतले भनेको छ, श्रम गरौँ सबै मिली बनाऊ यो देश, रगत होइन पसिनाले भिजाऊ यो देश, श्रम रूपी लह लह फलाऊ यो देश। यो गीत तपाईँहरूले पहिला सुन्नु भएको थियो? सबैजनाले भन्नु त सुन्नु भएको थियो? हो, यो चाहिँ हाम्रो श्रमदानको शिर गीत हो। यो गीत गाएर हामी श्रमदान गर्छौँ। हजारौँ हजारको सङ्ख्यामा हामी सँगै बसेर काम गर्छौँ, यो देशका लागि, सार्वजनिक हितका लागि काम गर्छौँ। त्यो गीतले भने जस्तो अब रगत बगाएर देश बन्दैन, ढुङ्गा हानेर देश बन्दैन, खुट्टा तानेर देश बन्दैन है। एक अर्कालाई तपाईँको चाहिँ सघाएर सहकार्य गरेर यो देशका लागि पनि हामीले काम गर्नुपर्छ मिलेर। त्यसका लागि चाहिँ हामीले चाहिँ मिलेर यो समाज टुक्रा टुक्रा भएको यो समाजलाई पार्टीको कारणले, जातिको कारणले, धर्मको कारणले, वर्ग र व्यक्तिगत स्वार्थको कारणले फुटेको यो समाजलाई एकै सूत्रमा, एउटै मालामा जोड्नुपर्छ भन्ने मेलमिलापको तपाईँको चाहिँ संस्कृति हो श्रम संस्कृति। र यसरी यो श्रम संस्कृतिको परिचय, यसको चाहिँ अभियान लिएर हामी नेपालभरि कुदिरहेका छौँ। यही क्रममा आज हेटौँडामा आएर यहाँहरूसँग भेट्ने सौभाग्य हामीलाई मिलेको छ। हामी अत्यन्तै खुसी छौँ। तपाईँहरू खुसी हुनुहुन्छ? सबैजना तपाईँहरू खुसी हुनुहुन्छ? हो। अब हामी पार्टीको कारणले, जातिको कारणले, धर्मको कारणले, यसको कारणले, त्यसको कारणले भनेर तपाईँको लडिरहनु हुँदैन। त्यो सबै विदेशी चाल हो है। एउटा पार्टी खोलिदिएको छ, अर्को पार्टी खोलिदिएको छ, फेरि तपाईँलाई प्रश्न गर्न मन लाग्यो होला, तैँले त पार्टी खोलेर आएछस् भनेर प्रश्न गर्न मन लागिसकेको होला। तर यो पार्टी एकताको कुरा गर्छ, राष्ट्रियताको कुरा गर्छ। मैले अघि भर्खर भने हाम्रो यो पार्टीमा नेता पनि छैन, कार्यकर्ता पनि छैन, कोही कसैको नेता होइन यहाँ। सबै हामी श्रमदाता हो, देशको लागि श्रम गर्छौँ। अर्को, यो हाम्रो पार्टीमा हाम्रो पार्टीको झन्डा हुँदैन। यहाँ झन्डा देख्नुभयो कुनै? श्रम संस्कृति पार्टीको बेग्लै झन्डा छ? छैन। हाम्रो चुनाव चिन्ह चाहिँ सबै कार्डमा ल्याउनु भएको छ। हामी राष्ट्रिय झन्डालाई नै आफ्नो चाहिँ झन्डा सम्झेर यसलाई नै तपाईँको चाहिँ लिएर हिँडिरहेका छौँ। पार्टीको झन्डा बोकेर हिँडिसकेपछि आफ्नो पार्टीको यति धेरै भक्तिभाव हुँदो रहेछ, देशको भक्तिभाव त केही लाग्दैन रहेछ। भाडमै जाए देश, मेरो पार्टी भए भयो भन्ने खालको त्यो झन्डा पक्रेर बसिरहेको कारणले गर्दाखेरि हामी पनि फेरि त्यही खालको नबनाउँ भनेर हामीले यहाँनिर तपाईँको आफ्नो पार्टीको झन्डा राखेको छ। त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, यहाँहरू सबैजनासँग मिल्न चाहन्छ श्रम संस्कृति यो देश बनाउनका लागि सधैँ मिलेर काम गरौँ भन्छ श्रम संस्कृति। यो श्रम संस्कृतिले यो देशलाई बचाउनुपर्छ भन्छ। महाकालीमा सीमा मिचिँदाखेरि हेटौँडाको खोलाबाट ढुङ्गा पास गर्दै लगेर त्यहाँ पर्खाल लगाउनु पर्छ कि पर्दैन? त्यो पर्खाल लगाउने अभियान चलाउन चाहन्छ श्रम संस्कृतिले। त्यो श्रम संस्कृतिको अभियानमा, यो देशको सिमाना बचाउने अभियानमा तपाईँहरूले साथ दिनुहुन्छ? पक्का दिनुहुन्छ? यो देशको स्वाधीनता बचाउन चाहन्छ श्रम संस्कृति। यो देशमा विदेशीको हाली मुहाली र विदेशीको तपाईँको छैन अनेक परिको षड्यन्त्र, त्यो षड्यन्त्रहरूको अन्त्य गर्न चाहन्छ श्रम संस्कृति। यो देशलाई स्वाधीन बनाउन चाहने श्रम संस्कृतिमा तपाईँहरूले जोडिन चाहनुहुन्छ? म प्रश्न गर्न चाहन्छु, सम्पूर्णलाई प्रश्न गर्न चाहन्छु, तपाईँहरू जोडिन चाहनुहुन्छ? यदि चाहनुहुन्छ भनेदेखि साँच्चै नै अब हामी यो देशलाई बनाउने दिशातर्फ अगाडि बढ्नेछौँ। यहाँहरू सबैजनासँग मिलेर काम गर्न चाहन्छु म, हामी काम गर्न चाहन्छौँ। यो श्रम संस्कृति चाहिँ हर्क साम्पाङको रहेछ, एक दुईजना साथीहरूको रहेछ नभन्नु, यो श्रम संस्कृति तपाईँको संस्कृति हो। जनसङ्ख्यालाई जनशक्तिमा रूपान्तरण गर्ने अभियान हो के अरे तपाईँको चाहिँ यो हाम्रो चाहिँ श्रम संस्कृति।
हामी अहिले जनसङ्ख्याको रूपमा मात्रै छौँ, हामीलाई केही पनि गर्न आउँदैन। हामी यहाँ थुप्रै पढेको मान्छे होलाौँ होइन, हामीलाई तर केही पनि गर्न आउँदैन। गफ गर्न चाहिँ थुप्रो आउँछ। यो माइक मैले छोडिदिएँ भने मभन्दा मिठो, मभन्दा लामो यहाँ सबैले गर्नुहुन्छ होला भाषण। ज्ञान मात्रै भयो हाम्रो, यत्रो भयो टाउको है, हात खुट्टा सानो भयो, हात खुट्टा चलाउँदैनौँ नि त हामी, काम गर्छौँ त? काम गर्दैनौँ। काम नगरिसकेपछि तपाईँको यहाँ टाउकोमा भएको ज्ञान केही पनि होइन। त्यो जब तपाईँको टाउकोमा भएको ज्ञान तपाईँ बोल्नुहुन्छ त्यसले केही गर्छ, जब त्यो बोलीलाई काममा परिणत गर्नुहुन्छ त्यसले केही गर्छ र त्यो कामले जब परिणाम ल्याउँछ अनि मात्रै त्यसलाई चाहिँ तपाईँको केही हो भन्न सकिन्छ। त्यसले गर्दाखेरि यो देशमा परिणाम ल्याउन सक्ने, जनशक्ति निर्माण गर्ने अभियान हो श्रम संस्कृति। यो श्रम संस्कृति जनसङ्ख्या मात्रै होइन, जनसङ्ख्यालाई जनशक्तिको रूपमा सिपद्वारा, श्रमद्वारा, गफले होइन, कामले है, तपाईँको चाहिँ भाषणमा होइन, फिल्डमा, जमिनमा गएर काम गर्ने चाहिँ संस्कृति हो श्रम संस्कृति। त्यो श्रम संस्कृतिमा यहाँ सबैजनालाई म स्वागत गर्न चाहन्छु। र यसरी हामीले श्रमलाई, श्रमिकलाई हेला गरेको देश हो यो। तपाईँहरूलाई लाग्छ कि लाग्दैन? लाग्छ कि लाग्दैन? मैले बारम्बार भन्दै आएकै कुरा हो। काम गर्ने भन्ने बित्तिकै सानो भइहाल्नु पर्ने, काम गर्ने त सानो हो है, किसान सानो हो, मजदुर सानो हो, काम गर्ने सानो हो। ठुलो चाहिँ को त भन्दाखेरि घुम्ने कुर्सीमा सिसाको अफिसमा घुम्न पायो भने त्यो चाहिँ ठुलो हो। सबै मान्छे सिसाको अफिसमा घुमेर धान कसले रोप्छ? धान कसले रोप्छ? मकै कसले रोप्छ यो देशमा? माटो कसले छुने? सबै मान्छे सिसाको अफिसमा गएर यत्रो पेट फुलाएर होइन, तिन नामले पेट बनाएर, तिन नामले भनेको थाहा छ? थाहा छ कि छैन? तिन नामले पेट बनाएर तपाईँको सिसाको अफिसमा सबै घुम्न पाउँछ, के अरे तपाईँको खोजेर यो देश बन्छ? बन्दैन। Office work is just paper work, field work is the real work. जुन कुरा हामी जमिनमा गर्छौँ, माटोमा जोडेर गर्छौँ, त्यो कामले मात्रै उत्पादन गर्छ। तपाईँ अफिसमा बसेर जति घन्टा कागज लेख्नु न, अफिसमा तपाईँको चाहिँ कुर्सीमा घुम्नु न, त्यसले उत्पादन गर्दैन। अफिसमा गर्ने काम, विद्यालयमा गर्ने काम, मन्त्रालयमा गर्ने काम भनेको जस्ट अ पेपर वर्क, कागजी काम मात्रै हो। माटोसँग जोडेर गर्ने कामले मात्रै उत्पादन गर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीले खाने भात, लगाउने लुगा, यी सम्पूर्ण कुराको कच्चा पदार्थ, अन्न, सबै कुरा के हो त भन्दाखेरि माटोबाट उत्पादन हुन्छ। माटो छुने मान्छे चाहिँ सानो, माटो छुने मान्छेलाई चाहिँ परजात भनिहाल्नु पर्ने, श्रम गर्ने मान्छेलाई तपाईँको चाहिँ हेला गर्ने समाज, नेपाली समाज अझैसम्म सचिएको छैन। काम गर्ने मान्छेलाई कामी भनेर अछुत बनाएको भनेको चाहिँ त्यो श्रमलाई हेला गरेको हो। श्रमलाई हेला गर्ने नेपाली समाज अझैसम्म बदलिएको छ? म प्रश्न गर्न चाहन्छु, छ? यताबाट भनिदिनु त छ? छैन। श्रमलाई नै, कामलाई नै, जुन श्रमले सम्पदा, प्राकृतिक सम्पदालाई सम्पत्तिको रूपमा परिणत गर्नका लागि चाहिने एउटा चाहिँ ह्युमन एफर्ट भन्छ, मानवीय प्रयास, त्यसलाई भन्छ श्रम। त्यो श्रमलाई नै हेला गर्ने नेपाली समाजले समृद्धि प्राप्त गर्न सक्छ? यसो भएको कारणले गर्दाखेरि श्रमलाई हेला गर्ने, श्रमिकलाई अवहेलना गर्ने, यी तपाईँको चाहिँ चलनहरूको यो खालको चाहिँ सामाजिक मनोविज्ञानलाई छिर्न चाहन्छ। यही नै सबैभन्दा प्रमुख मुद्दा हो श्रम संस्कृति है। हाम्रो तपाईँको चाहिँ विचारले के भन्छ, सबैजनाले काम गर्नुपर्छ, जस्तो सुकै काम भए पनि गर्नुपर्छ। खट्ने जोत्ने अफिसको काम पनि गरौँ, केही छैन, हवाईजहाजै उडाउँ न, हवाईजहाज पनि उडाउँ, तर तपाईँको छैन होइन, हलो पनि जोतौँ न, हलो पनि जोत्नु, बारी पनि जोत्नु है। म त हवाईजहाज मात्रै उडाउँछु, बारी जोत्नु त पाप हो भन्ने खालको सोच विचार राखेको कारणले गर्दाखेरि हाम्रो देश कहिले पनि समृद्ध नभएको, हाम्रो देशमा उत्पादन नभएको कुरा म यहाँहरू सम्पूर्ण जानकारी गराउन चाहन्छु। त्यसो भएको कारणले गर्दाखेरि श्रम संस्कृतिको सबैभन्दा ठुलो मुद्दा भनेको हामी उत्पादनसँग जोडिन्छौँ। मान्छेलाई हामी श्रमसँग जोड्छौँ, श्रमसँग जोडेर श्रमदेखि श्रमको माध्यमबाट माटोसँग जोड्छौँ, माटोसँग जोडिनु भनेको देशसँग जोडिनु हो। यदि हामी माटोसँग जोडिएका छैनौँ भने, यदि हामीलाई माटोको माया लाग्दैन भने यो देशको पनि माया लाग्दैन। त्यसो भएको कारणले सम्पूर्ण 3 करोड नेपालीलाई माटोको माया लागोस् भनेर हामीले चुनाव चिन्ह पनि माटै लिएर आएका छौँ। यहाँहरू सबैजनालाई म यो निवेदन गर्न चाहन्छु। हाम्रो पार्टीको नाम हेर्नुहोस्, श्रम संस्कृति राम्रो छैन है? छ नि होइन? राम्रो छ नि श्रम संस्कृति। चुनाव चिन्ह हेर्नुहोस्, चुनाव चिन्ह माटो है। यो सबै कुरा इन्टरकनेक्सन छ, अन्तर सम्बन्ध छ। र यसरी चाहिँ तपाईँको चाहिँ सुरु भएको श्रम संस्कृति पार्टीमा, श्रम संस्कृतिको यो महाअभियान, पार्टी भन्नुभन्दा पनि म चाहिँ श्रमको महाअभियान भन्छु। यो महाअभियानमा यो समाजलाई रूपान्तरण गरी छाड्ने, सामाजिक, आर्थिक, राजनीतिक हिसाबले यो देशलाई चाहिँ रूपान्तरण गरेर सकारात्मक रूपान्तरणतर्फको बाटोमा लैजाने हाम्रो अभियानमा म यहाँहरू सबैजनालाई जोडिनका लागि हार्दिक निवेदन गर्न चाहन्छु। अब विदेशी ऋणको भरमा देशलाई बनाउँछु र बचाउँछु भन्नेहरूलाई हामीले नेता सम्झनु हुँदैन भन्छु म चाहिँ। म यहाँहरू सबैजनालाई निवेदन गर्न चाहन्छु, अब हामी आफै नेता हो। यहाँ हर्क साम्पाङ तपाईँको नेता बन्न आएको होइन है। हाम्रो श्रमको अभियानमा हाम्रो चाहिँ तपाईँको उसमा चाहिँ हामी के भन्छौँ भने हाम्रो एउटा नारा छ, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। जबसम्म तपाईँ त्यो लेभलबाट उठ्नुहुन्न, त्यो तहबाट, त्यो स्तरबाट तपाईँको चेतना पलाउँदैन, तबसम्म यो देश बन्दैन। त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई त्यो लेभलबाट, त्यो तपाईँको चाहिँ त्यो स्तरबाट माथि उठ्नका लागि म अनुरोध गर्न चाहन्छु, सबैजनालाई त्यो भन्न चाहन्छु। अब भ्रष्टाचारको कुरा, भ्रष्टाचारले गर्दाखेरि तपाईँको चाहिँ जेनजीले आन्दोलन गर्यो भन्ने कुरा आयो। अब यो भ्रष्टाचार हुन्छ चाहिँ कसरी भन्ने बारेमा हामीले बुझ्नु जरुरी छ। हाम्रो नेपाली समाजले श्रमलाई हेला गर्छ, राम्रो बुझ्नुहोस् है, आज आदरणीय दाजुभाइ दिदीबहिनीहरू राम्रो बुझ्नु होला। हाम्रो समाज कस्तो छ, श्रमलाई हेला गर्ने छ, श्रम गरेर खानु हुँदैन भन्ने छ। काम गर्ने मान्छे अपहेलित भइसकेपछि काम गर्ने मान्छे निरुत्साहित भयो। श्रमलाई प्रोत्साहन गर्ने, श्रमलाई तपाईँको सम्मान गर्ने चलन भएको त है। मैले धरानमा श्रम गरेको, श्रमदान गरेको, मुद्दामाथि मुद्दा मात्रै लगाइदियो यो देशले है, यो सरकारले। बरु विदेशीले चिन्यो हो, वर्ल्ड रेकर्ड दियो मलाई है, काम कस्तो गरेको भने वर्ल्ड रेकर्ड मैले राखेँ काम गरेर। तर यहाँ चाहिँ काम गर्नेलाई छिमेकीले पनि हेपेको छ, सबैले हेपेको कारणले गर्दाखेरि काम गर्नु हुँदैन रहेछ भन्ने मनोवृत्ति हामीमा छ। काम नगर्ने मान्छेले गफ गरेर खान खोज्छ। फोनको भरमा 1 लाख रुपियाँ कमाउनु पाए त, फोनको भरमा यता उता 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 कुरा यता यसो चाहिँ नमस्ते हजुर भन्ने घरमा होइन, पसिना किन बगाउनु, पसिना त जिममा बगाउनुपर्छ, फेरि फलाम उचालेर भन्ने छ होइन। जिम छ नि त हाम्रो त, फलाम उचालेर यसरी उचालेर असी पछि मर्निङ वाक गर, तर आफ्नो लागि काम गरिँदैन। फोनको भरमा कम के अरे पैसा कमाउनुपर्छ भन्ने मनोवृत्ति भनेको भ्रष्टाचार हो। त्यस्तो खालको मान्छेले कर्मचारी जागिर खाएर कर्मचारी भयो भने पनि त्यसले घुस खान्छ, भ्रष्टाचार गर्छ। त्यो मान्छेलाई जनप्रतिनिधिको रूपमा जनताले चुनेर पठायो भने पनि त्यसले सेटिङ गरेर घुसै खाने। त्यसो भएको कारणले गर्दाखेरि यो भ्रष्टाचार भन्ने कुरा चाहिँ हाम्रो समाजको मनोवृत्तिमा छ। जबसम्म हामीले श्रम र श्रमिकलाई हेर्ने दृष्टिकोणमा होइन सम्मानजनक दृष्टिकोण बनाउँदैनौँ, तबसम्म तपाईँको छैन हाम्रो देशमा भ्रष्टाचार भइरहन्छ। त्यो कुरीति, त्यो भ्रष्टाचारको अन्त्य हामीले श्रम संस्कृतिबाट सबै मिलेर काम सानो हुँदैन, जस्तो सुकै काम पनि गर्नुपर्छ भन्ने मनोविज्ञान हामीले व्याप्त रूपमा फैलाउनका लागि त्यो सामाजिक चेतना र जागरणको अभियान ल्याउनु के अरे तपाईँको चलाउनका लागि श्रम संस्कृति हामीले चाहिँ महाअभियान चलाइरहेको कुरामा जानकारी गराउन चाहन्छु। यो कुनै एउटा पार्टी रहेछ, चुनावमा भोट हाल्नु पर्ने रहेछ, अनि त्यसले चाहिँ गरेर अरू जस्तै रहेछ भनेर तपाईँले नसोच्नु होला। हामी परिवर्तन ल्याइछाड्छौँ। हामी श्रमदातालाई यो टी सर्ट दिन्छौँ, यो टी सर्ट लाउने बित्तिकै उसमा एउटा केही न केही चेन्ज हुन्छ, केही न केही उसलाई अनुभूति हुन्छ। उसले केही नै गरेन भने पनि तपाईँको सहरको फोहोर टिप्छ है। कुरा बुझ्नुभयो नि? ठुल्ठुलो निर्माण कार्य नगरोस्, नखन्नुहोस्, नजोतोस्, तर तपाईँको सहरमा भएको सडकको फोहोर चाहिँ त्यो श्रमदाताले टिप्छ है। काम गर्छ उसले, काम गर्नुपर्छ भन्ने कुरा सुरु गर्छ। सुरु ठुलो ठुलो पहाड उचालेर उसले नगरे पनि काम सुरु गर्छ। काम गर्नुपर्छ, सबैले काम गर्नुपर्छ भन्ने मनोविज्ञान हुनु भनेकै यो भ्रष्ट मनोविज्ञानको विरुद्धमा होइन, तपाईँको चाहिँ यो विष मनोविज्ञानको विरुद्धमा एउटा अमृत मनोविज्ञानको सुरुवात हुनु हो भन्न चाहन्छु। यहाँहरूलाई म निवेदन गर्न चाहन्छु, श्रम संस्कृतिले त्यसरी चाहिँ एउटा मनोवैज्ञानिक ढङ्गबाट, सामाजिक ढङ्गबाट, जागरणको तहबाट, चेतनाको तहबाट एउटा मान्छेलाई असल मान्छे बनाउन चाहेको छ। मैले अघि भन्दै थिएँ, विकास भनेको बाटो पनि हो।
बिजुलीको खम्बा पनि हो, तर मान्छेभन्दा ठुलो विकासहरू केही पनि हुँदैन। एउटा मान्छेलाई तपाईँको चाहिँ नैतिक बनाउने, जिम्मेवार बनाउने, एउटा मान्छेलाई भ्रष्टदेखि तपाईँको चाहिँ सदाचारी बनाउने खालको तपाईँको चाहिँ अभियान सबभन्दा ठुलो अभियान हो। त्यो अभियानको श्रम संस्कृति म यहाँहरू सबैजनालाई निवेदन गर्न चाहन्छु। अल्छी लाग्यो? यो त्यो अभियान हो जुन अभियानले राजनीति मात्रै गर्दैन, यो समाजको नक्सा परिवर्तन गर्छ। पत्याउनुहोस् नपत्याउनुहोस्, समय लाग्न सक्छ। म तपाईँहरू सबैजनालाई भन्न चाहन्छु, अब तपाईँहरू पनि यो श्रम संस्कृतिको अभियानमा जोडिनुहोस्, जोडिएर आउनुहोस्। तपाईँहरूलाई यस्तो नलागोस् म त यो पार्टीको यस्तो नेता, म त यो, मैले देखेँ, थुप्रो देखेँ। यो विषयमा म एक वर्षभन्दा बढी बहस म यो देशको जोसँग पनि गर्न तयार छु। समय मिलाएर गर्नुपर्छ भने यो देशमा जोसँग पनि म बहस गर्न तयार छु। यो देशमा पार्टी खोल्ने मान्छेहरूलाई पार्टीको परिभाषै थाहा छैन। यो पनि म ठोकुवा गर्छु। पार्टीको परिभाषा के हुन्छ भने कुनै एउटा सिद्धान्त बोकेर यो देश र जनताको रक्षा गर्छु भन्ने देशभक्त मान्छेहरू बस्छ सङ्गठनलाई पार्टी भन्नुपर्छ, परिभाषा त्यो हो। तर यो देशको पार्टीहरूको सिद्धान्त हेर्नु न, सिद्धान्त गएको छ देब्रेतिर, मान्छे हिँडेको छ दाहिनेतिर, है। पूर्वतिर छ सिद्धान्त, पश्चिमतिर गइराखेको छ पार्टी। यो देशका अहिलेसम्मका पार्टीहरूलाई यो विषयमा म एक वर्षसम्म यो देशको जोसँग पनि बहस गर्नु तयार। त्यसो भएको कारणले गर्दाखेरि भेदै खाएन। यही देशको तपाईँको चाहिँ माटोको सिद्धान्त, यही देशको ढुङ्गाको सिद्धान्त, है, यही देशको तपाईँको चाहिँ सिद्धान्तमा उठेको संस्कृति हो यो, सांस्कृतिक पार्टी हो यो। राजनीतिभन्दा ठुलो हुन्छ संस्कृति। तपाईँहरूलाई यो पनि म निवेदन गरौँ है, संस्कृति भन्ने कुरा एउटा बिउ हो, धानको बिउ जस्तो हो। कुरा बुझ्नुभयो नि? धानको बिउ आजभन्दा हजारौँ वर्ष पहिला पनि थियो, अहिले पनि छ। आजभन्दा 2000, 3000, 5000 वर्ष पछाडि पनि रहन्छ। तर सबै खाइहाल्यो भने त के रहन्छ र? बचाउनुपर्छ, रोप्दै गर्नुपर्छ नि, होइन? रोपिरहनुपर्छ, हो कि होइन? हो। संस्कृति भनेको त्यो चिज हो। त्यसले गर्दाखेरि यसरी हामीले चाहिँ यो समाजलाई बदल्न चाहेका छौँ, बदल्न आएका छौँ। यो अभियान अब हाम्रो मात्रै अभियान होइन, हामी सबैको अभियान बन्न जरुरी छ। मैले अघि भर्खर भने, हामी विभिन्न बहानामा हामीलाई फुटाएको छ। पार्टी भन्दैको छ, कोही एमाले भनेर कुटेको छ, कोही कङ्ग्रेस भनेर कुटेको छ। एक ठाउँमा कहिले काम गर्दैन। एउटा बिरुवा रोपे यो देशको कङ्ग्रेस र एमालेको साथीहरूले सबै एउटा बिरुवा रोपे? रोपेन। तर म यहाँ चाहिँ तपाईँको नेपालभरिको सम्पूर्ण तपाईँको दलका मान्छेहरू आएर श्रम गर्नुपर्छ भनेर बोलाइरहेको छु है। यो एउटा साझा संस्कृतिको रूपमा यहाँले लिन सक्नुहुन्छ। यसरी पनि यहाँहरू जोडिनु होला। म सबैजनालाई त्यो पनि भन्न चाहन्छु, हामी स्वार्थी छौँ, हामी पेटको मात्रै चिन्तन गरिरहन्छौँ, चिन्ता गरिरहन्छौँ, देशको चिन्ता र चिन्तन गर्दैनौँ। पेटको लागि मात्रै सोचिरहने मान्छेले यो देश बचाउँछ? राम्रो मोल पायो भने बेची खान्छ, होइन? है, यो देशै बेचिदिएर वर्ल्ड टुरमा जाउँ हो, रमाइलो गरेर आउँ भन्ने खालको मान्छे भयो भने यो देश रहन्छ? त्यसो भएको कारणले देशभक्त नेपालीहरूको खाँचो छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। त्यो देशभक्त नेपाली हेटौँडामा छ। म प्रश्न गर्न चाहन्छु, यो हेटौँडामा पेटको बारेमा मात्रै चिन्तन गर्ने मान्छे छ, चिन्ता गर्ने मान्छे छ कि देशको बारेमा चिन्ता गर्ने मान्छे छ? देशको बारेमा पनि चिन्ता गर्ने मान्छे छ भने सबैजनाले जय माटो भन्देऊ त। हो, देशको बारेमा चिन्ता गर्ने मान्छेहरू रहन्जेलसम्म यो देश रहन्छ। यो देशको बारेमा चिन्ता गर्ने मान्छेहरू नरहिसकेपछि देश रहनेवाला छैन। त्यो देशको चिन्ताले पूर्वदेखि पश्चिमसम्म कुदिरहेको छु। हिजो एक्लै कुद्थेँ, 15 वर्षसम्म मैले एक्लै सङ्घर्ष गरेँ। कति कराउनु एक्लै भनेर म तपाईँ जस्तै मान्छेहरूलाई खोज्दै आएको छु है। म तपाईँसँग आत्मादेखि जोडिन चाहन्छु। एउटा सङ्गठनमा जोडिने रहेछ, सदस्यताले होइन। यो माटोको लागि, यो देशको लागि आत्मादेखि जोडियौँ, एक बनौँ हामी। यो देशलाई पृथ्वी रहन्जेलसम्म बचाउनुपर्छ कि पर्दैन? यो देशलाई हामीले पृथ्वी रहन्जेलसम्म बचाउने स्थिति छ अहिले? यसो गरेर विदेशीले घरि सरकार ढालिदिएको छ, घरि उसो गरेर बनाइदिएको छ, घरि फु गरेर बनाइदिएको छ, घरि होइन यता आइज भनेको छ, घरि उता आइज भनेको छ, उता जा भनेको छ। यस्तो खालको हाम्रो चाहिँ नि होइन तपाईँको चाहिँ राष्ट्रियता धुलमुलाएको बेला, लडखडाएको बेला तपाईँ हामी एकजुट हुनुपर्छ भन्ने एउटा सन्देश लिएर आएका छौँ हामी। यो श्रम संस्कृति भन्ने बित्तिकै तपाईँको चाहिँ भनेर कोही कसैले भनेको छ भने त्यो भ्रम हो। हामी भ्रमको खेती गर्दैनौँ, सत्य कुरा गर्छौँ, साँचो कुरा गरेर नेपाललाई जगाउन आएका छौँ। म यहाँ सबैजनालाई जोडिनका लागि अनुरोध गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो श्रमदान, श्रम संस्कृति भनिरहन्छौँ। यो श्रमदान भनेको चाहिँ के हो खासमा? यो श्रमदानको उद्देश्य के हो भन्दा स्वार्थी मान्छे जो आफ्नो पेटको लागि मात्रै बाँचेको छ, आफ्नो पेटको लागि चाहिँ उनले जे पनि गर्छ। खानु पाए भने भयो, भयो भने मेरो घर, मेरो गाडी, मेरो खेत, म म म म म म भन्ने मान्छेलाई हामी हाम्रो देश भन्ने चिन्तनतर्फ डोर्याउनका लागि एउटा स्वार्थी मान्छेलाई दिनभरि, एउटा स्वार्थी मान्छेलाई दिनभरि देशका लागि पसिना बगाउनका लागि प्रेरित गर्ने संस्कृति हो श्रम संस्कृति। त्यो सन्देश हो श्रम संस्कृति। त्यसो भएको कारणले गर्दाखेरि त्यो श्रम संस्कृतिले श्रमदानलाई माध्यम बनाएर एउटा मान्छेलाई देशका लागि काम गर्न, हामीले देशका लागि काम गर्न जरुरी छ कि छैन? म यहाँहरूलाई भन्न चाहन्छु, चाइनालाई हेर्नु, चाइनालाई 150 वर्ष अगाडि गइसक्यो है। हामी के गर्दैछौँ अहिले होइन? हाम्रो चाहिँ पानीको धारा छैन, यी चौरी छैन गतिलो है, यो गतिलो चौरी हो र छैन। ऊ त्यहाँ के लडिराखेको छ, धुलोमा खेलेको छ नानीहरू, नखेल्नु नहुने र अर्को खेल्नु भरे धुलोमा चाहिँ होइन तपाईँको बल खेल्यो गएर बिराम भइराखेको छ कि छैन है? हामी कहाँ छौँ? हाम्रो उत्तरतर्फको छिमेकीलाई हेर्नु है, तपाईँहरूलाई लाग्ला विकास त भइराखेकै छ त, हाम्रो पार्टीले गरेकै हो त, यो सुरुङ खन्दैछ। छिमेकीलाई हेर्नु न, छिमेकीलाई हेर्नु, अर्को सूर्य बनाउँदैछ अरे उनीहरूले होइन। एकातिरको बादल सबै तानेर लगेर उसको भूभागमा मात्रै वर्षाको गर्छ अरे उसले, उसको प्रविधि त्यहाँ पुगिसक्यो। यो पनि त्यही उसले नै पठाएको होला, यो पनि त्यहीँबाट किनेर ल्याएको होला होइन, हो कि होइन? हाम्रो के छ स्वदेशी है? चामल पनि विदेशबाट लिएर खानुपर्ने, लुगा पनि विदेशबाट लिएर खानुपर्ने, मोबाइल पनि विदेशी, गाडी पनि विदेशी। हामी स्वदेशी भनेको त नाङ्गो शरीर मात्रै हो। अहिले यहाँ एकजना मान्छेलाई लिएर विदेशको सबै कुरा छोडेर जा भनेर भने त्यसलाई नाङ्गै तपाईँको चाहिँ होइन, नाङ्गै भाग्नुपर्छ। स्वदेशी भनेको के छ? नाङ्गो शरीर मात्रै लिएर, नाङ्गो शरीर मात्रै तपाईँको स्वदेशी लिएर हामी नेपाली भनेर चाहिँ ठुल्ठुलो फुइलाएर हुन्छ। अब सोच्ने बेला आयो, सोच्ने बेला आयो आदरणीय दाजुभाइ दिदीबहिनीहरू। त्यसो भएको कारणले गर्दाखेरि है अब हाम्रो विकासको रफ्तार धेरै गुणा अगाडि हुनुपर्छ। ठेकदारले मात्रै गरिदिन्छ, विदेशी ठेक्कापट्टा विदेशले तपाईँको ऋण लिएर ऋणको चाहिँ काम मात्रै हुन्छ भन्ने होइन। तपाईँसँग दुई हात छ, म सोध्न चाहन्छु तपाईँसँग हेटौँडावासीसँग दुई हात छ? हेर्नु त, हेर्नु त, रहेछ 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 रहेछ। यदि त्यसो हो भने है त्यो दुई हातमा दम छ र तपाईँको छातीमा यो देश छ भने, तपाईँको छातीमा यो देश र तपाईँको दुई हातमा दम छ भने अब तपाईँहरूले पनि श्रमदान गरेर बाटोहरू बनाउनुहोस् है, श्रमदान गरेर पानीका ट्याङ्कीहरू बनाउनुहोस्, श्रमदान गरेर तपाईँको चाहिँ तपाईँलाई चाहिने आधारभूत तपाईँको आवश्यकताले परिपूर्ति गर्नुहोस्। हामीले धरानमा गरिरहेका छौँ, श्रमदान गरेर मैले विश्व रेकर्ड राखिदिएँ है। अब तपाईँहरूले पनि चलाउनुहोस्। हामी सबैजनाले 3 करोड नेपालीले 6 करोड हात एकैसाथ चलाउनुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनी, एउटा नारा लगाऊ, एउटा नारा लगाऊ त सबैजनाले, उता युवाहरूले भन्नु त हो। बसिराख्नेहरू पनि उठिदिनु न, एकचोटि उठिदिनु न, उठिदिनु त ल, बसिराख्नेहरू पनि उठिदिनुहोस् फेरि है। एउटा नारा लगाऊ, हामी कसैलाई मुर्दाबाद भन्दैनौँ है। 3 करोड नेपालीको 6 करोड हात भन्नुहोस् त। सबैले बोल्नु भएको छैन, तपाईँलाई लाज लागिरहेको छ, किनभने देशभन्दा हामीलाई लाज लाग्छ, अल्छी लाग्छ, बोर लाग्छ होइन। देश भन्ने लजाउने कुरा, बोरिङ मान्ने कुरा होइन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, देश भन्ने बित्तिकै होइन कान ठाडो बनाएर निद्रा आइराखेको छ भने जुरुक्क उठ्ने विषय हो है। त्यहाँ पुगिसकेका छौँ हामी, त्यस्तो बन्नुपर्छ। अब 3 करोड नेपालीको 6 करोड हात भनौँ न सबैले, चलाउनु पर्छ एकैसाथ। कलमले मात्रै बन्दैन देश, औजार चलाउनु पर्छ। अब नीतिले मात्रै बन्दैन देश, श्रमदान गर्नुपर्छ। अब हो, हामी सबैजनालाई श्रमदाता बनाउन चाहन्छौँ, सबैजना श्रम संस्कृतिमा जोडिएको हेर्न चाहन्छौँ। 3 करोड नेपालीले 6 करोड हात चलाउँदाखेरि है, 3 करोड नेपालीले 3 करोडवटा खराङ खराङ भनौँ त एकचोटि, खराङ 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 खराङ, सबैले भनौँ, सबैले भनौँ, के लजाउनु, के लजाउनु, खराङ खराङ है। 3 करोडवटा बेलचा चढ्दाखेरि होइन, अमेरिकाले पनि सेटेलाइट घुमाएर हेरोस् न के गर्दैछ त्यहाँ, हल्ला धेरै भयो त यार यहाँ है। है, चाइनाले पनि सेटेलाइट घुमाएर हेरोस् के गर्दैछ नेपालमा, खराङ के खराङ भन्छ त है। आकाश गुन्जिराखेको, आकाश गुन्जिराखेको है। त्यस्तो तरिकाले श्रम गर्न तपाईँहरूलाई मनपर्छ कि पर्दैन? त्यो जोस हुनुपर्छ, त्यो जोस तपाईँको साथीमा आउनुपर्छ, त्यो दम तपाईँको पाखुरामा आउनुपर्छ। त्यो भयो भने मात्रै देश बन्छ, भाषणले बन्दैन, भाषणले बन्दैन। भाषण सुन्दै आएको त, आश्वासन पाउँदै आएको, सुन्दै आएको त 70 वर्ष भयो। Now we don't have time to waste. We don't have time to waste. अब हामीसँग कुनै समय खेल फाल्ने समय छैन। अब अझै 30 वर्ष पर्खेर 100 वर्षसम्म भाषण सुनौँ न त भन्नुभयो भने त्यो तपाईँको भ्रम हो। जेनजीले के चाहेको छ म भन्न चाहन्छु। जेनजीले चाहेको कुरा के हो भन्दाखेरि Gen Z wants speed. Gen Z doesn't want, होइन, doesn't want the slow process. Gen Z wants fast process. जेनजीलाई छिटो चाहिएको छ विकास। हामीलाई विकास छिटो चाहिएको छ कि ढिलो? हो। यो हेटौँडाको बाटो चाहिँ बनोस्, तर 50 वर्ष पछाडि बनोस् भन्नु कि होइन, एक वर्षपछि बनोस् भन्नु राम्रो? एक वर्षपछि बनोस् भन्ने खालको राम्रो होला नि त। मेरो भन्नुको मतलब जेनजीलाई छिटो चाहियो विकास। त्यसले गर्दाखेरि जेनजीले एउटा अपडेटेड होइन भर्सनबाट हामीलाई चाहिँ एउटा सुझाव दिइराखेको छ। जेनजीले चाहेको विकास म सम्पूर्ण जेनजीलाई भन्न चाहन्छु, मिडिया मार्फत भन्न चाहन्छु, यहाँ उपस्थित हुनुभएका तपाईँको जेनजीलाई भन्न चाहन्छु, तपाईँले चाहनुभएको विकास, तपाईँले चाहनुभएको विकास श्रम संस्कृतिबाट मात्रै सम्भव छ। मलाई सघाउनुहोस्, बाँझो खेत खन्नका लागि मलाई सघाउनुहोस्। देश बाँझो लडिराखेको छ, त्यो बाँझो देशलाई जोत्नका लागि जेनजीले मलाई सघाउनु न है। यो धरतीभरि फुलै फुल, यो तपाईँको नेपालैभरि फलफुलै फलफुल, नेपालैभरि अन्नै अन्न हामी उब्जाउन सक्छौँ कि सक्दैनौँ? अब त्यतिकै गुटिलेर हुन्छ? म सबैजनालाई भन्न चाहन्छु, त्यसो भएको कारणले गर्दाखेरि जेनजीले चाहेको विकास, जेनजीले चाहेको समृद्धि, जेनजीले चाहेको उन्नति प्रगति सबै कुरा यो श्रम संस्कृतिमा मात्रै सम्भव छ। त्यसो भएको कारणले गर्दाखेरि विभिन्न एजेन्डाहरू एकछिनमा आउँछन् हाम्रो चुनावी एजेन्डाहरूमा। ती एजेन्डाहरूमा हामीले जेनजीको आयोग बनाउने घोषणा गरेका छौँ, होइन? We will talk to you. र तपाईँहरूलाई के चाहिएको कुरा हो, तपाईँको भावना र आवश्यकता के हो, तपाईँको चाहना के हो, त्यो अनुसारको यो देशमा कस्ता नीति बनाउनुपर्छ भन्ने कुराको अपडेटेड विचार हामी लिनेछौँ र त्यो अनुसारको कार्यक्रमहरू हामी बनाउने कुरा पनि म जानकारी गराउन चाहन्छु। अल्छी लाग्यो? यहाँहरू सबैजनालाई धेरै धेरै माया चाहिँ हार्दिक धन्यवाद पनि छ। यो देशलाई माया गर्ने मान्छे हामी। यो देशको माया लाग्छ तपाईँहरूलाई? कति जति लाग्छ? कति लाग्छ? हातले देखाइदिनु त, हातले देखाइदिनु त कति लाग्छ? हो, यदि यो देशलाई माया गर्नुहुन्छ भने यो आउँदै गरेको चुनावमा होइन तपाईँहरूले होस पुर्याएर भोट हाल्नुपर्छ। तपाईँले त मलाई थाहा छ माटो छुन्नमा भोट हाल्नुहुन्छ, तर तपाईँले मात्रै हालेकोले हुँदैन है। तपाईँहरू अब सबैजना आज यहाँदेखि जान गइसकेपछि तपाईँहरू आफ्नो पनि तपाईँको जिम्मेवारी रहन्छ। जथाभावी भोट फालेर देशलाई माया गर्न सकिँदैन आदरणीय दाजुभाइ दिदीबहिनी है। लोकतन्त्रले दिएको सबैभन्दा ठुलो अधिकार मताधिकार, जो एकचोटि 5 वर्षमा एकचोटि मात्रै हामीले जाहेर गर्न पाउँछौँ, त्यो एकचोटि जाहेर गर्न पाउँदा पनि हामी जथाभावी भोट फाली पठाउँछौँ, अनि केही पनि परिवर्तन हुँदैन। न सुशासन हुन्छ, न न्याय पाइन्छ, न विकास हुन्छ, न जागरण अभियान चल्छ, होइन, केही पनि हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई यदि यो देशलाई माया हामी गर्छौँ भने है, राम्रो पार्टीलाई राम्रो चुनाव चिन्हमा राम्रो मान्छेलाई यसपालि भोट हाल्नु होला। र म अनुरोध गर्छु, श्रम संस्कृतिलाई तपाईँहरूले चाहिँ आफ्नो बहुमूल्य मत दिनुभयो भने हामी थुप्रै थुप्रै कामहरू गर्छौँ, थुप्रै कामहरू गर्छौँ। तपाईँले देख्नुभएकै हो, सुन्नुभएकै होला हर्क साम्पाङको बारेमा है। हर्क साम्पाङ भन्ने बित्तिकै प्रतिबद्धता हो, होइन? हर्क साम्पाङ भन्ने बित्तिकै काम हो भन्ने यहाँले बुझ्नुहुन्छ जस्तो मलाई लाग्छ हो।
त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, भिजन भएको मान्छे, भिजन भएको मान्छेको पछाडि लाग्नु। मैले यो देशको नेताहरूको भिजन एउटा कसैको पनि देखिनँ। यो विषयमा म एक वर्ष बहस गर्न कोसँग कहाँ यो देशमा बहस गर्न तयार छु। उहाँहरूको भिजन के अरे भन्दाखेरि एडिबीबाट ऋण ल्याउने अरे, होइन? अलि हाँसौँ न, हाँसौँ। एडिबीबाट ऋण ल्याउने अरे, अनि त्यो ऋण ल्याएको पनि फेरि सबै कुरा विकास गर्ने त हुन्थ्यो पो त, होइन? हात्तीको चाहिँ घर बनाउने अरे क्या। कति हाँस्यो, कति हाँस्यो, यस्ता फटाहरू, होइन? भिजन त के अरे भन्दाखेरि विदेशी ऋण लिने अरे, अनि आफ्नो कार्यकर्तालाई तपाईँको कर्मचारी बनाएर तलब खुवाउने अरे। भिजन त के कस्तो अरे भन्दाखेरि होइन, कर्मचारीले तलब खुवाउनको लागि मात्रै यो देशबाट लिएको ऋणको ब्याज अब तिर्नु पर्यो, अर्को देशबाट ऋण लिएर उसको ब्याज तिर्नु। यस्तो फटा भिजन हुन्छ? अनि त्यस्ता मान्छेहरूलाई हामीले चाहिँ नेता सम्झेर हजुर भनेर हुन्छ? केही छैन यिनीहरूको भिजन, ल केही छैन है। भिजन भनेको के हो भन्ने कुरा त हर्क साम्पाङलाई सोध्नु नि है। म यहाँ हेटौँडामा 2-4 दिन एक हप्ता मात्रै बसेँ भने पनि एउटा विकासको मेलो निकाल्दिन्छु, पैसा हुँदैन। फेरि तपाईँको दुई हात देखाउनु त, दुई हात देखाउनु त, यही हो पैसा, यही हो पैसा है, यही हो पैसा। धरानमा मैले त्यसरी नै तपाईँको चाहिँ झन्डै झन्डै 1 अर्ब, 1 अर्ब झन्डै 100 करोड जतिको सम्पत्ति जोड्दा है, श्रमदान गराई गराई है। कुरा बुझ्नुभयो नि, बिना बजेटको, बजेट छैन, बजेट प्रयोग गरेकै होइन, नगरपालिकाको सरकारको पैसा एक रुपियाँ प्रयोग गरेकै होइन, होइन? तर करोडौँ करोडको पार्कहरू बनाइदिइरहेको छ। भिजन भनेको कुरो है। अरू सबै मान्छे चाहिँ विदेश जान्छ, खर्च गरेर आउँछ। म विदेश गएर नेपालको लागि पैसा लिएर आएको पोहोर परार 5 करोड, तपाईँको चाहिँ 5 करोड 29 लाख रुपियाँ पैसा युके गरेर लिएर आएको। भिजन भनेको त्यो कि कसो हो? भिजन भएको मान्छेको पछि लाग्नु क्या हामीले, म त त्यो भन्छु, छैन भिजन यिनीहरूको है। देश रोइराखेको छ, आफू सुकिलो मुकिलो कुदिरहेको छ है। त्यो हो भिजन। यहाँ तपाईँको गरिब दुखीको उपचार गर्न नपाएर, सिटामोल नपाएर चाहिँ तपाईँको है मृत्यु भइराखेको छ। तपाईँको चाहिँ हाम्रो नेताहरू चाहिँ अलिकति डाइरिया चल्यो भने सिङ्गापुर गएर हेल्थ चेकअप गरिराखेको छ। त्यो हो भिजन? भिजन त्यो हो? होइन है, होइन, भिजन होइन त्यो है। यहाँनिर तपाईँको चाहिँ है कोही मान्छेलाई सुरक्षा नमिलेर कति दिन दहाडै बलात्कार भइराखेको होला, चोरी डकैती भइराखेको होला। पुलिस जति सबै नेताको पछाडि लगाइराखेको। यहाँ गृहमन्त्री आओस् त 7000 जना पुलिस परिचालन अरे क्या। अलि हाँसौँ न, अलि हाँसौँ न। नागरिकको सुरक्षा खै के हो भिजन? नहुने कुरा। अनि त्यस्तोको पछाडि लागेर मेरो पार्टी मेरो प्रभु भनेर हावा ढोकिनु हुँदैन है। विदेशी ऋण लिएर विदेशीलाई ढोक्नु भिजन होइन है, विदेशीलाई ढोक्नु भिजन होइन। यो देशको स्वाभिमान, यो देशको यो झन्डाको मान सम्मान बढाउनु नै भिजन हो कि होइन? भिजन भएको मान्छे, भिजन भएको पार्टीमा तपाईँहरू सबैजना आबद्ध हुनुपर्छ। त्यो भिजन भएको पार्टी सङ्घ संस्कृति रहेको पनि म जानकारी गराउन चाहन्छु। ठोकुवाका साथ म त्यो पनि जानकारी गराउन चाहन्छु। यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। अब हामी सबै मान्छे नेता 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 भन्छौँ। हाम्रो संस्कृतिमा चाहिँ नेता सेता हुँदैन। तथापि म नेता भनेको के हो भन्ने बारेमा अलिकति केही भन्न चाहन्छु। हामी सबै नेपाली समाज भ्रमको पछाडि लागेका छौँ। मैले श्रम मात्रै गर्न सिकाएर हुँदैन भन्ने लाग्छ। त्यसो भएको कारणले एक दुईवटा कुराहरू म गर्न चाहन्छु यहाँ है। सेवक र नेतामा के फरक पर्छ छ भन्दा, सेवकले तपाईँलाई भोक लाग्दा भात लिएर खुवाउँछ, तर नेताले तपाईँलाई भात उत्पादन गरेर पकाएर खान सिकाउँछ। कुरा बुझ्नुभयो नि? हामी नेता, नेतृत्व र सेवकमा के फरक पर्छ भन्ने कुरा, फरक छ भन्ने कुरा छुट्याउनुपर्छ, हामीले बुझ्नुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनी, हामीलाई सेवकको पनि खाँचो छ, ठिक छ, हामीलाई सेवकको खाँचो छ, तर यो देशमा साँच्चैकै अर्थमा, वास्तविक अर्थमा नेता र नेतृत्वको खाँचो छ है। यो देशमा म विकास गरिदिन्छु, विकास गरिदिन्छु, भनेर तपाईँको चाहिँ भोकाको मान्छेलाई भातको रूपमा ल्याउने मान्छेहरू देखियो। तर त्यो बाटो तपाईँ आफै बनाउन सक्नुहुन्छ भन्ने उद्घोष गर्ने, त्यो तपाईँको जागरण ल्याइदिने र त्यो बाटो आफै बनाउन सिकाउने मान्छे चाहिएको हो कि होइन समाजलाई? हो। सेवक रहन्जेलसम्म मात्रै सेवा दिन्छ क्या, सबै मान्छे सेवक हुँदैन। सेवकले तपाईँले भोकाउँदा भात दिन्थ्यो होइन, भात दिन्थ्यो, तर त्यो सेवक मरेर गयो, अर्कोले त सेवकको भूमिका निर्वाह गर्न सक्दैन। त्यो सेवक मरेर गइसकेपछि तपाईँलाई भोक लाग्दाखेरि तपाईँ भोकै मर्नुपर्ने हुन्छ त्यही सेवकसँग। तर नेताले कहिले त्यस्तो गर्दैन, नेताले एउटा बाटो देखाउँछ है, कसरी भात आफै उत्पादन गर्ने, धान कसरी उत्पादन गरेर पकाएर खाने भन्ने विधि तपाईँलाई सिकाउँछ है। त्यस्तो नेतृत्व चुन्नुपर्छ अब नेपालले, म त्यो भन्न चाहन्छु है। र यो श्रम संस्कृतिले त्यही नेतृत्व गर्न चाहेको छ क्या। यो श्रम संस्कृतिले अरूले बनाइदियोस् मेरो भनेर आशा हेर्दैन। यहाँ यता आउनु त छ, यता आउनु तपाईँ आउनु, तपाईँ यता आउनु। यो श्रम संस्कृतिको श्रमदाताको टी सर्टमा लेखिएको कुरा के छ भने, हेर्दिनँ म अरूको आश, अरूको आशा हेर्न सिकाउँदैन श्रम संस्कृतिले। बन्दिनँ म जिउँदो लास, लास बन्न सिकाउँदैन। श्रम सिद्धान्तले हुन्छ, श्रमको सिद्धान्तले के भन्छ भने अल्छी मान्छे मरेको मान्छे हो। हामी मरेको मान्छे हो, तर हाम्रो श्रम सिद्धान्तले अल्छी मान्छेलाई मरेको मान्छे सोझा हटाउँछ। किनभने अल्छी मान्छेले केही पनि त गर्दैन होइन। अल्छी मान्छे हुन त मर्नु भनेको यो शरीरबाट चाहिँ होइन, जीवित भएको लक्षण सबै खतम भएर होइन अन्त्येष्टि गर्ने स्थितिमा पुग्नु हो। तर हाम्रो श्रमको सिद्धान्तले चाहिँ यदि हामी अल्छी छौँ भने हामी मरेकै मान्छे हो। अल्छी मान्छे अरूको आशामा बाँच्छ, अरूको आशामा बाँच्ने मान्छे जिउँदो लास हो क्या। त्यसो भएको कारणले श्रमको सिद्धान्तले के भन्छ, अल्छी मान्छे मरेको मान्छे हो, कहिले त्यसको सास जान्छ र जङ्गल पुऱ्याउनु भन्ने मात्रै बाँकी रहेको अवस्था हो। त्यसो भएको कारणले गर्दाखेरि यो नेपाललाई जीवित नेपाल बनाउनका लागि एउटा अभियानको खाँचो छ, एउटा जागरण र चेतनाको खाँचो छ। त्यो जागरण र चेतनाको खाँचो चाहिँ श्रम संस्कृति रहेको कुरा म निवेदन गर्न चाहन्छु सबैजनालाई। यो देशलाई बचाउने हो भने हामी बाँचेको हुनु पर्यो होला नि त पहिला, होइन? अनि हामी नै मरेको छ, हाम्रो आत्मै मरेको छ, हाम्रो तपाईँको चाहिँ नि होइन, हाम्रो मनै मरेको छ भने हामी यो देशलाई बचाउन सक्छौँ त आदरणीय दाजुभाइ दिदीबहिनीहरू? त्यसो भएको कारणले गर्दाखेरि यो पक्कै पनि बाँच्ने र बचाउने अभियान बनिरहेको कुरा म जानकारी गराउन चाहन्छु। यहाँहरू सबैजनालाई यो निवेदन गर्न चाहन्छु। अब हामी स्वाधीनताको कुरा गर्छौँ, चन्द्र सूर्य झन्डा कति मजाले बोकिराखेका छौँ होइन। हाम्रो देश स्वाधीन छ त? सबैले मलाई भन्नु त, छातीमा हात राखेर what you feel, तपाईँलाई कस्तो महसुस हुन्छ? हाम्रो देश सभरेन, हाम्रो देश स्वाधीन छ त? छैन है, अधिकांशले छैन भन्नुभयो, छैन र त छैन भन्नुभयो होला नि त है। यो चाहिँ हुप्रा चौरी हो र त हुप्रा चौरी हो भने जस्तो छैन र नै छैन भन्नु होला नि त होइन। कसैले भनै बाबु भनेर भने होइन है। यो देशलाई स्वाधीन बनाउने भने हाम्रै आफ्नै उत्पादन हुनुपर्छ क्या। जस्तै है, यदि हामी केही न कामको मान्छे भयौँ, सबै कुरा छिमेकीबाट ऋण लिएर चलाइराख्नु भर परेको छ भने छिमेकीले हामीलाई हेर्छ कि हेर्दैन? हो, त्यही हो है। एउटा बाटो बनाउनु पर्यो भने हजुर अब भारतले पो दिने हो कि जापानले पो दिने हो कि चिनले पो दिने हो, होइन? एउटा सानो हाइड्रो योजना गर्नु पर्यो भने, एउटा सिँचाइ ल्याउनु पर्यो भने दोहोरी होइन कोरियाले पो बनाइदिन्छ कि कता यसो गरी हिँड्नुपर्ने, जहिले यसो गरी हिँड्नुपर्ने। माग्नेहरूको देश खानेहरूको देश होइन यो, स्वाभिमानी नेपालीहरूको देश हो यो। जय माटो भनिदिनुहोस् त। हो, माटो बचाउने मान्छे, स्वाधीनता बचाउने मान्छेहरूको सङ्गठन हो श्रम संस्कृति है। कि तपाईँको नि ए हो त, तपाईँको नि यस्तो हो है? ए हजुर प्रभु, अलिकति यस्ता नाथे माग्ने र थाम्नेहरूको देश होइन यो। यो भनेको गरी खाने मान्छे, दम भएको मान्छे, छातीमा देश र पाखुरामा दम भएको मान्छेहरूको देश हो। यदि त्यो शान हामीले बचाइराख्ने हो भने, त्यो तपाईँको मान हामी स्वाभिमान बचाइराख्ने हो भने श्रम संस्कृतिको विकल्प नरहेको कुरामा जानकारी गराउन चाहन्छु। अब धेरै कुरामा राख्दिनँ, अब विविध कारणले गर्दा होला अलिक ढिलो हामी तपाईँको चाहिँ होइन भेला भयौँ। हामी सबै मिलेर यो देशलाई बचाउनुपर्छ, बनाउनुपर्छ। यो कुरामा दुई मत छ छैन। यदि त्यसो हो भने तपाईँ यहाँबाट फर्किएर गएर टोल टोलको।
गाउँ गाउँमा प्रचार गर्नुहोस्। तपाईँ अब श्रम अभियानमा बन्नुपर्छ। यो देश मेरो मात्रै होइन आदरणीय दाजुभाइ दिदीबहिनीहरू। तपाईँहरूलाई लाग्ला पार्टी बनाउन आयो, होइन, म पार्टी बनाउन आएको, म साथी खोज्न आएको है। यो देशको भारी है, यो देशको बोझ उठाउनका लागि, यो देशको बाँझो बारी खन्नका लागि, यो देश बाँझै पल्टिराखेको देश देख्छु म है। माटोलाई यसो पक्रेर सुन्नुहोस्, त्यहाँ रगत बाहेक अरू केही गनाउँदैन। विभिन्न गाउँखण्डमा बगेको रगत मात्रै गनाउँछ, पसिना गनाउँदैन त्यहाँ है। पसिना नगनाउने माटो त्यो बाँझो माटो हो है। त्यो बाँझो माटो चिर्नका लागि, साथी खोज्नका लागि आएको हो म। मलाई सघाउने तपाईँले किन सघाउने? सघाउनुहुन्न भने म जति सक्छु त्यति खन्छु, इमान्दार भएर बाँचिन्जेल खन्छु, मैले सकेको गर्छु, जान्छु। यो धरतीबाट बिदा लिनुपर्छ हामी सबैले। तर यदि यो देश तपाईँको पनि हो, तपाईँलाई पनि यो देश बनोस् भन्ने लाग्छ, यो देश बाँचिरहोस् पृथ्वी रहन्जेलसम्म भन्ने लाग्छ भने अब हामी श्रम संस्कृतिमा हामी जोडिनुपर्छ है। यो पार्टी पार्टी मात्रै होइन, पार्टीको त धेरै माथिको विचार हो है। पक्का यो देशलाई एक बनाउन चाहन्छ। हामीलाई फुटाइदिएको छ, धर्म देखाएर फुटाइदिएको छ, जात देखाएर फुटाइदिएको छ है। ए तिमीहरूको त नाकै मिल्दैन, त्यस्तो नाक त्यसको नाक, नाकको कुरा गराइदिएको छ, जातको कुरा गराइदिएको छ, पार्टी भनिदिएको छ होइन। बाबु एमालेको, छोरा कङ्ग्रेसको, नाति तपाईँको रासपाको, अर्को के जतिको भन्ने छ। अनि त्यो पार्टी पार्टीका बिचमा चाहिँ कहिले सहकार्य भएको छैन। यसो गरेर हामीलाई कामना कास्तो बनाइदियो क्या। त्यसो भएको कारणले गर्दाखेरि वीर गोर्खाको सन्तान हामी होइन, हाम्रो देशको सिंहदरबार बचाउन नसक्ने स्थितिमा हामी पुग्यौँ है। सिंहदरबारै ढलिसक्यो, अनि वीर गोर्खाको सन्तान भन्न लाज पनि लाग्छ मलाई त कहिले है। हामी बिचमा झगडा गराइदिएको छ, कुटाकुट गराइदिएको छ है। दुईजना मान्छे यसो भेला हुन्छ, एउटा ठेके आउँछ, दुईजना झगडा गर्नु थालिहाल्छ। यसो झगडा गर्नु हुँदैन है। यो देश बचाउने कुरा चन्द्र सूर्य के अरे अङ्कित ध्वजाको शान माथि पुर्याउने कुरा हो, यो देशलाई बचाइराख्ने कुरा हो। त्यसका लागि म तपाईँहरू सबैजनालाई बोलाउनका लागि आएको छु। मलाई लाग्छ तपाईँहरू आउनुहुनेछ। हो हो। अब धेरै कुरा म गर्दिनँ है। पसिना नबगाउने मान्छेले नेतृत्व गर्नु नै हुँदैन यो देशमा, होइन र? हाम्रा तपाईँको छैन नेता बनाउँदाहरूलाई एक दिन हिँड्दै हिँड्दै हेटौँडाबाट काठमाडौँ पुऱ्याउनु पर्ने होइन। अनि गाउँको मान्छेको पीडा हुन्छ जहाँ सडक छैन, होइन र? हो, भारी बोकाइदिनु पर्ने 50 केजीको अझै उकालोमा यस्तो ठाडो, अनि थाहा हुन्छ तपाईँको लेकमा होइन भारी बोक्ने किसानहरूको पीडा। त्यसो भएको कारणले गर्दाखेरि दुःख बोध नगरेका मान्छेहरूलाई होइन तपाईँहरूले चुन्नु हुँदैन। दुःख गरेर सुख फलाउने, श्रम रोपेर यो देश फलाउने होइन मान्छेहरूलाई नेपाली जनताले चुन्नुपर्छ भन्ने हो। कस्तो राम्रो हो भन्नुभयो, फेरि हो भनिदिनु त, अझै हो भनिदिनु न। धेरै कुराहरू छन्, म छोटोमा राख्छु। अब यदि होइन तपाईँहरूले हामीलाई श्रम संस्कृति पार्टीको सरकार बनेपछि के हुन्छ भन्ने पनि तपाईँहरूलाई सुन्नु मन लागेको छ होला। सरकारको श्रम संस्कृतिको बन्छ कि बन्दैन? एनी डाउट? कुनै शङ्का छ? छैन है। तपाईँहरू सबैजना हर्क साम्पाङ आएको है। हर्क साम्पाङले के भन्छ भन्दा, माटो हुँ म, मलाई दुख्दैन, कुल्च या पूजा फरक पर्दैन, झुटो बोल्दिनँ, रुखो बोल्छु, झुटो बोल्दिनँ, बरु भोकै बस्छु, कमाएर खान्छु, जुठो खाँदिनँ। हो, सुकिलो जीवनको सुख भोग गर्दिनँ, जबसम्म देश गरिब रहन्छ तबसम्म सुखको भोग गर्दिनँ। देश रुँदा सँगै रुन्छु, देश हाँस्दा सँगै हाँस्छु, देशको आँसु पुछ्ने काम गर्छु भन्छ हर्क साम्पाङ। त्यो प्रतिबद्धता तपाईँहरूको छातीमा पनि हुनुपर्छ, त्यो प्रतिबद्धता तपाईँहरूको छातीमा पनि हुनुपर्छ। माटो माटो माटो, देश देश देश, यो देश बाहेक अरू केही पनि देख्दैन हर्क साम्पाङले। तपाईँहरू सबैजना आजदेखि हर्क साम्पाङ हो। हर्क साम्पाङ भनेको म होइन, तपाईँलाई लाग्छ हर्क साम्पाङ भनेको म होइन, म चाहिँ हर्कराज राई हो।
हर्क साम्पाङ भनेको आजभन्दा लगभग 15 वर्ष अगाडि एक्लै एक्लै बेथितिको विरुद्धमा कत्रो कत्रो शक्तिहरूलाई चुनौती दिएर एक्लै कुद्ने मान्छे हो हर्क साम्पाङ। तपाईँ त्यो गर्न तयार हुनुहुन्छ? यदि त्यसो भने यो देश बच्छ साँच्चै नै है, माटोमय देश बनाउनुपर्छ। र हाम्रो सरकार आइसकेपछि थुप्रै कामहरू हामी गर्नेछौँ। सबै कुरा यहाँ भन्दाखेरि त्यो होइन घाम पनि डुब्छ होला, म भन्दिनँ। अस्ति मैले छोटोमा भनेकै पनि हो, यहाँले सुन्नुभएको छ। दुई चारवटा कामहरू हामी गर्छौँ है। हामी के गर्छौँ भन्दाखेरि हामी सबैभन्दा पहिला चाहिँ मैले अघि भने होइन, एउटा लोकप्रिय कुरा पनि हो होइन, सबैलाई चाहिएको कुरा। हामी जेनजीको आन्दोलनलाई होइन हामी खेर जान दिँदैनौँ। जेनजी आयोग भन्छौँ। जेनजीले चाहेको कुराहरू, हरेक कुराहरू जेनजीको चाहना, जेनजीको आवश्यकता र भावनालाई समेटेर हामी काम गर्छौँ है। जेनजीको कुरा सुन्ने एउटा आयोग भन्छ। किनभने जेनजीको आयोग किन बनाउन आवश्यक छ त भन्दाखेरि जेनजीको एउटा गुनासो चाहिँ 80 वर्ष पुगेको हजुरबाले शासन गर्नु हो, अपडेटेड भएन भन्ने हो। त्यसले गर्दाखेरि हाम्रो सरकार अपडेटेड रहनका लागि पनि जेनजीको आयोग बनाउनुपर्छ भन्छ है। हामीले युवाको विचार लिनु पर्यो नि त होइन। म भन्दा 15 वर्ष 20 वर्ष पछि जन्मेको मान्छेको विचार त मेरो जस्तो त हुँदैन। त्यसले गर्दा बदलिँदो तपाईँको छैन हाम्रो परिवेश, विश्वको परिवेश अन्तर्गत अनुसारको उसको के छ त भन्ने कुरालाई पनि तपाईँको छैन हाम्रो देशको सम्प्रभुतामाथि कुनै आँच नआउने गरी, हाम्रो देशको स्वाधीनतामाथि आँच नआउने गरी हामी जेनजीको कुराहरू सुनेर काम गर्छौँ। एउटा गाउँमा एउटा उद्योग थोरैमा पनि स्थापना गर्छ। म तपाईँहरूलाई जानकारी गराउँ, धरानमा मैले उद्योग खोल्दा मलाई मुद्दा लाग्यो। अघि हाँसौँ न, हेटौँडा त उद्योगै उद्योग भएको ठाउँ मलाई थाहा छ, उत्पादन धेरै गर्छ होइन। धरानमा पनि एउटा उद्योग खोल्नु पऱ्यो भनेर सरकारको मेरो अब त फलमा खोलेको त मुद्दा लागेर छक्क पर्छु। फुल रोप्दा मुद्दा लाग्ने, बिरुवा रोप्दा मुद्दा लाग्ने देश होइन। यो खालको यो कानुन जुन छ त्यो कानुनलाई हामी च्यातेर फाल्छौँ। जनताको सेवा सुविधा, जनताको प्रगति उन्नति सेवा सुविधा भन्दा दायाँ बायाँ कानुन छ, दुःख दिने कानुन छ भने एउटा फाइल बोकेर यता जा उता जा, यो हाकिमलाई नमस्कार गर, त्यहाँ नमस्कार गर, अनि नमस्कार गर्दा गर्दा दिगदार भइसकेपछि अलिकति घुस खा भन्ने खालको कानुन चलाएर हुन्छ नहुने कुरा है। यस्ता सम्पूर्ण कागजहरू हामी फाल्छौँ, सरल काम गर्छौँ, सरल 2-3 लाइनको मात्रै हुन्छ काम। यस्तो यस्तो यदि भयो वा यस्तो भयो यतै थियो वा भन्ने खालको कानुनहरू हुँदैन होइन। म भात खान्छु, म उठ्छु, म बिहान उठ्छु, म खेल्छु भन्ने खालको हुन्छ, बुझ्ने कानुनै बुझ्दैन है। हामी जतिको मान्छेले कुनै कुनै पढ्नुपर्छ यति राम्रो यस्तो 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 वा यस्तो चाहिँ वा यस्तो वा वा हा वा के के हो के के वा, हामी जस्तो मान्छेले बुझ्दैनौँ न कुनै कुनै कुरा। अनि एउटा साधारण लेखपढ भएको मान्छेले होइन गाउँघरको मान्छेले बुझ्छ त त्यो बुझ्छ। अनि कुनले कानुन नबुझेर तपाईँको चाहिँ मिस्टेक गर्यो भने अब कानुन नबुझ्नेलाई पनि अब तपाईँको अपराध गरेको मुद्दा त चलिहाल्छ। त्यसले भएको कारणले गर्दाखेरि कानुनमा सहजीकरण ल्याउँछ, सरल कानुन ल्याउँछौँ हामी। कानुनै कानुन होइन तपाईँको चाहिँ राखेर मान्छेले दुःख दिँदैन। 3 दिन मात्रै स्कुल चल्छ, अफिस पनि 3 दिन मात्रै लेखेर राख। हर्क साम्पाङ झुटो बोल्दैन है। मैले के भने अघि भन्दाखेरि म रुखो बोल्छु, झुटो बोल्दिनँ। विद्यार्थीलाई हामीले शोषण गरिरहेका छौँ, बाल शोषण हो त्यो। एउटा सानो नानीलाई, नानी तिम्रो बाउको नाम के हो होइन, what is your father's name भनेर सोध्यो भने के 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 भन्छ। किताब हेर्नुपर्छ, 15 केजीको बोकाइराखेको हुन्छ है। मानव अधिकार आकर्षित हुने काम हो त्यो होइन। त्यो तपाईँसँग मानव अधिकार हनन होइन भनेको भारी बोकाउनु मिल्छ एउटा बाल अधिकार भन्ने, बाल मैत्री वडा बन्ने, नगर बनाउने, देश बनाउने भन्ने होइन। अनि आफ्नो तपाईँको छैन होइन पट्टु खोलेर पिसाब गर्न नजान्ने तपाईँको छैन नसक्ने नानीलाई 10 केजी किताब बोकाएर घोकाएको छ, घोकाएको छ, त्यो घोकेर के हुन्छ व्यापार है? खै त उत्पादन, खै त कला, खै त सिप होइन। 5 कक्षा पुगिसकेको विद्यार्थीले जुत्ताको लेस बाँध्न आउँदैन। हाम्रो विद्यार्थी, हाम्रो शिक्षा त्यो खालको छ, होइन भन्नु न। र 5 कक्षा पढ्ने नानीलाई माथि लगेर अनि त्यस्ता जीवन उपयोगी कुराहरू सिकाउनु नि है। A for apple, B for ball, A for apple, B for ball, यही मात्रै पढाइरहेको हुन्छ होइन। ए फर एरोप्लेन पनि त छ, त्यता भन्दा पो हुन्थ्यो। टिचरले केही सिकाएर त्यति मात्रै भनिरहेको छ क्या फेरि। त्यस्तो खालको खोइ त तपाईँको चाहिँ होइन रचनात्मकता। शिक्षा भनेको त रचना हो नि, होइन र? शिक्षा भनेको त रचना हो क्या, दृष्टिकोण हो नि त, साहित्य हो नि त्यो त है। अनि शिक्षा नै त्यो खालको भइसकेपछि, रट्ने खालको भइसकेपछि के छ त हाम्रो आविष्कार हुन्छ यो देशमा? यो देशको विद्यार्थीले यस्तो माइक्रोफोन नबनाओस्, हेटौँडामा यस्तो मेड इन हेटौँडा माइक्रोफोन नबनाओस् है, यो बनोस् भन्ने चाहन्छ भने श्रम संस्कृतिले चिन्नु। हामी त्यस्तो शिक्षा लागू गर्छौँ। 3 दिन मात्रै थ्योरी पढ्ने, अनि पढाइको एउटा फेरि लाटा, लाटा भन्दा फेरि अब आउँछ लाटा भन्यो भने फेरि भरे आउला, आउँदा तर फरक पर्दैन है। एउटा लाटा लाटा विश्लेषणले चाहिँ के भन्दो रहेछ भने अनि पढाइ कोर्स कसरी कम्प्लिट हुन्छ त अरे होइन। 10वटा किताब छ भने 3टा मात्रै पढाउन भइहाल्छ नि, खोइ आइडिया दिमाग लाउनु छैन होइन। हर्क साम्पाङ जतिको मान्छेले आलोचना गर्दाखेरि दिमाग लानु पर्दैन। 10वटा किताब छ अनि कहिले पढाइसक्नु अरे क्या, त्यो 10वटा 7वटा फाल्दैन नि, 3टा मात्रै पढाउनु होइन। पाठ्यभार कम गर्नु पऱ्यो नि त। र अरू दिन चाहिँ हामीले विद्यार्थीहरूलाई नाच गाना सिकाउनुपर्छ, खेलकुद सिकाउनुपर्छ। हाम्रो देशबाट होइन यो खेलिरहेका विद्यार्थीहरू खेल्नका लागि भने खेलेको है। यो देशबाट रोनाल्डो, मेस्सी जस्ता फुटबलरहरू नजन्मोस्, नजन्मोस्, फोटो गर्नुपर्छ भनेर कहिले नजन्मोस्। अनि त्यो विदेशमा, युरोपमा, अमेरिकामा मात्रै जन्मिने, अनि हाम्रो देशकोले चाहिँ त्यसको छापेको टी सर्ट किनेर महँगो महँगो लगाउने, आमाबाबुले टङ्गाएर पैसा दिन्न भनेर है। अब हाम्रो देशको खेलकुदमा खोइ कहाँ छ त तपाईँको चाहिँ त्यो खालको जो छँदै छैन होइन। सातै दिन पढिरहनुपर्छ विद्यार्थी, कहिले खेल्ने, लुकेर खेल्न आएको हकाइहाल्छ, होमवर्क गरिस् भन्छ। के भन्ने होइन। अरूले लेखेको किताब पढेर जाँच दिनु शिक्षा होइन क्या है। तर मेरो तर्क फेरि बुझ्दैन, फेरि आलोचना गरिहाल्छ। अरूले लेखेको किताब हो बाबा, तपाईँले किताब लेख्न सिक्नु न, त्यो चाहिँ शिक्षा हो। त्यस्तो खालको शिक्षा हुनु पर्यो नि त होइन। अनि अब कोही रोनाल्डो मेसी निस्किन्थ्यो होला नि त फुटबलरमा होइन, तर किन निस्किँदैन भन्दाखेरि 6 दिन त अब स्कुलै जानुपर्ने, एक दिन तपाईँको स्याटरडे हुन्छ, अब नुहाइधुवाइ गर्नु पऱ्यो, लुगा सुगा धुनु पऱ्यो विद्यार्थीले, अनि फेरि होमवर्क दिएको हुन्छ, बिचमा त्यो गर्नु पऱ्यो, अनि एकछिन 15 मिनट खेलेर विद्यार्थी हाम्रो 15 मिनट खेलेर रोनाल्डो मेसी हुन्छ यो देशमा। शिक्षामै हामीले ठुलो परिवर्तन ल्याउनुपर्छ, त्यही हो सबभन्दा ठुलो माध्यम। कार्यालय पनि हामीले 3 दिन मात्रै लाउनुपर्छ है, 3 दिन मात्रै कार्यालय, 7 दिन कार्यालय लाउनु अफिस अफिस सबै काम गरिदिने हो होइन। गाउँ गाउँ जाउँ, कुलो बनाइदिउँ है, गाउँको खेत जोत्ने मान्छे छैन होला। म यहाँ तपाईँको छैन हेटौँडाका श्रमदाताहरूलाई भन्न चाहन्छु, कहीँ कतै नजिक खेती छ भने तपाईँहरू यहाँनिरबाट 200-300 जना श्रमदाता गएर कुटो कोदालोले खनिदिनु कृषकको बारी रोपुन् है, चलाउन त्यतातिर जाँदा भइहाल्यो होइन। त्यसले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, यो त्यो खालको चाहिँ नीति हामी लागू गर्छौँ। भ्रष्टाचार विरुद्धको अभियन्ता हुँ म है। पछि गएर मलाई चाहिँ श्रमदानको अभियन्ता भनेर श्रमदाता, श्रमपिता, खोइ के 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 के, सुरुमा चाहिँ ढुङ्गे जङ्गलीहरू आएको थियो, पछि चाहिँ तिनीहरू हटेर श्रमपिता भनिन्छन् होइन, खोइ के हो मलाई थाहा छैन। तर खासमा मेरो जन्म भनेको भ्रष्टाचारको विरुद्धको अभियन्ताको रूपमा जन्म भएको है। अब जुन अभियन्ताले भ्रष्टाचारको विरोध गर्दा अनेक परीको तपाईँको छ नि झुटा मुद्दादेखि कस्टडीमा बस्नेदेखि लिएर अनेक परीको यातना सहेर मुद्दा गरेर लडेर आयो होइन। र त्यो मान्छेले तपाईँको चाहिँ बनाउने सरकार, त्यो मान्छेको विचारबाट बनेको पार्टीले बनाउने सरकारमा भ्रष्टाचारको सहनशीलता भनेको जिरोको पनि जिरो हुन्छ है। हामी स्रोत बिनाको सम्पत्ति राख्न दिने छैन है। विदेश पनि गएको होइन, जागिर पनि खाएको होइन, व्यवसाय पनि छैन, घर चाहिँ छ 10 तले। अलि हाँसौँ न, अलि हाँसौँ न है, अचम्म लाग्छ। काम के गरेको भन्दाखेरि पार्टीको झन्डा बोकेर हिँडेको, त्यति काम गर्दैमा 10 तले घर फर्काउनु पाइन्छ भनेको। म श्रम संस्कृतिमा पनि जोडिनु हुने सबैजनालाई भन्न चाहन्छु है, भ्रष्टाचार गर्नु पाउँछु अथवा कुनै के खालको।
भनेर आउनु भएको छ भने भोलि म तपाईँलाई पनि कारवाही गर्छु है, म तपाईँलाई पनि कारवाही गर्छु। र मैले कुनै दिन तपाईँको चाहिँ एक रुपियाँ भ्रष्टाचार गरेछ भनेर प्रमाणित भयो, आरोप राखेर के के गर्छ,